मेरो नाम डाक्टर प्रेम पाण्डे हैन, MBBS MD internal medicine हो। टाइफाइडको त्यस्तो एक्ज्याक्ट डेफिनेसन त छैन, यो एउटा ब्याक्टेरियाले गर्ने हो है। साल्मोनेला टाइफी भन्ने ब्याक्टेरिया हुन्छ मोस्ट कमन, अरू पनि हुन्छ पाराटाइफीहरू होइन। मोस्ट कमन चाहिँ साल्मोनेला टाइफी हो। यसले गर्दा लक्षणहरूबाट हामीले मेनली डायग्नोसिस गर्छौँ। पहिला लक्षणहरूबाट के के लक्षणहरू आयो, लक्षणहरू मोस्ट कमन भनेको हामीले ज्वरोलाई हेर्छौँ है। ज्वरो आयो, 6-7 दिनभन्दा बढी ज्वरो आयो, ज्वरो आउँदाखेरि काम्ने, पसिना छुट्ने, यो एउटा भयो होइन। अनि अर्को खाना मन नलाग्ने, शरीर पुरै विकनेस भएर जाने, कोही कोही मान्छेहरूको भयो भने जोर्नीहरू पनि दुखेर जान्छ, अनि टाउको दुख्ने, यिनीहरू सबै टाइफाइडको लक्षण हो। तर यो लक्षणहरू अरू रोगहरूसित पनि मिल्न सक्छ, त्यसैले हामीले हस्पिटल आएर ब्लड टेस्टहरू गर्नुपर्छ अनि त्यसपछि डायग्नोसिस गरेर डक्टरको निर्देशन अनुसार औषधि खानुपर्छ। टाइफाइड हुने मोस्ट यो सोर्स हाम्रो भनेको मेन फोहोर पानी, फोहोर खाना है, यिनीहरू नै हो। जे जति पनि हुन्छ मुखबाट नै यो टाइफाइडको प्यारासाइटहरू भित्र पेटसम्म पुगेर इन्फेक्सन गर्छ। स्पेसली स्मल इन्टेस्टाइनमा भन्छौँ हामीले, त्यहाँ इन्फेक्सन गर्छ। त्यसपछि त्यहाँ लिम्फ नोडहरू हुन्छ, त्यहाँ इन्फेक्सन गर्छ। पछि लङ टर्ममा गएर चाहिँ नि हाम्रो यो लिभरमा चाहिँ नि कम्प्लिकेसन पार्न सक्छ। त्यसैले टाइफाइड भएको मान्छेको लिभर कहिलेकाहीँ सुन्निएको हुन्छ। त्यस्तो यो वंशानुगत भन्ने त्यस्तो चाहिँ नि छैन है, तर यो त्यस्तो अहिलेसम्म खासै त्यस्तो रिसर्च भएको छैन। यो चाहिँ नि नर्मली यो फोहोर खाना इन्फेक्सियस डिजिज अन्तर्गत पर्छ, फोहोरबाटै खानापिनको उसमा पर्ने कुरा हो। मेन टाइफाइड भनेको ज्वरो सोध्छ मान्छेहरूले होइन, तर त्यो ज्वरो लङ टर्मसम्म आइरह्यो भने त्यसले चाहिँ नि पछि कम्प्लिकेसन निम्ताउन सक्छ।
सक्यो।
टाइफाइडको भनेको मेन कम्प्लिकेसन प्रिभेन्ट गर्नलाई हामीले मेडिसिन जति सक्दो चाँडो स्टार्ट गर्नुपर्छ। सबभन्दा भनेको हाम्रो पेटमा आन्द्रा भुँडीमा, आन्द्राहरूमा, सानो आन्द्रामा स्पेसली यसले प्वाल पार्न सक्छ है। कहिलेकाहीँ यो गल ब्लाडरमा माथि गएर गल ब्लाडरमा पनि इन्फेक्सन पार्न सक्छ, लिभरमा पनि इन्फेक्सन पार्न सक्छ। त्यसैले यो प्रिभेन्ट गर्नलाई चाहिँ हामीले सकेसम्म टाइफाइडको औषधि जति सक्दो चाँडो जचाएर खान बेटर हुन्छ। प्यारालाइसिस हुनु भनेको अरू कारणले हो, प्रेसरहरूले, स्ट्रोक भएको, डायबिटिज पेसेन्टहरू छ भने त्यस्तो मान्छेलाई टाइफाइड भयो भने त्यो कम्प्लिकेसन आउन सक्छ है, तर त्यो टाइफाइडले गर्दा चाहिँ नि भएको होइन, त्यो चाहिँ नि बुझ्नुपर्छ। स्पेसली यो बच्चाहरूको केसमा हुन्छ होइन, उनीहरूले धेरै ज्वरो थेग्न सक्दैन। टाइफाइडको केसमा जहिले पनि 100 डिग्री फरेनहाइटभन्दा माथि ज्वरो हुन्छ है। उनीहरूले जुन ज्वरो आएपछि उनीहरूले ज्वरो थेग्न नसकेर काम्छ, त्यसलाई हामीले कन्भल्जन भन्छौँ, फेब्राइल कन्भल्जन। त्यो चाहिँ नि बच्चाहरूमा स्पेसली देख्न सकिन्छ। त्यसै बेला ज्वरो आउने, लडबडाउने हुनसक्छ, शरीर विकनेस हुन्छ, खाना खान मन लाग्दैन, त्यो चाहिँ नि हुन्छ बच्चाहरूलाई स्पेसली। ठुलोको केसमा चाहिँ नि बोली लडबडाउने अथवा यो प्यारालाइसिस हुने भनेको अरू कारणले हुनसक्छ, बच्चाको केसमा चाहिँ नि हुनसक्छ। मर्छ, धेरै मरेको पनि छ हाम्रो नेपालमा होइन, धेरै यो गाउँतिरहरू स्पेसलीहरू ज्वरो आउँछ, उनीहरूले अब त्यो डक्टरलाई नजचाइकन यो प्यारासिटामलहरू, यो साइनेक्सहरू के के पाउँछ त्यो औषधि खान्छ, पानीपट्टि गर्छ। तर जुन टाइफाइडको लागि मार्नुपर्ने जुन एन्टिबायोटिक्स हुन्छ है, त्यो चाहिँ नि उनीहरूले पाउँदैन। अनि त्यसपछि त्यसले लङ टर्ममा कम्प्लिकेसन उत्पन्न गरेर पेसेन्टको चाहिँ नि एक स्पट डेथ पनि हुनसक्छ। एकदम यो एकदम कम्प्लिकेसन। अब ज्वरो हेर्ने, नर्मली पहिला 1-2 दिन ज्वरो आयो भने त्यो भाइरल फिभर हुनसक्छ है। यदि लङ टर्म 3 देखि 4 दिन अथवा 5 त्योभन्दा एक हप्ताभन्दा माथि गयो भने चाहिँ नि ज्वरो आइरह्यो भने कन्टिन्युस हामीले सोच्नुपर्छ यो भाइरल फिभर बाहेक अरू पनि केही हो भनेर सोच्नुपर्छ। त्यसको लागि ज्वरो आउने बित्तिकै सकेसम्म डक्टरकोमा जाने, ब्लड टेस्ट गराउने, हामीले ब्लड कल्चर गर्छौँ, एउटा विडाल टेस्ट भन्छ, त्यो त्यति स्पेसिफिक हुन्न है, तर पनि गर्छन् नेपालहरूमा, त्यो नगर्दा पनि हुन्छ। अर्को चाहिँ नि यो सिबिसी भन्छौँ होइन, अनि यो युरिनहरू पनि हेर्छौँ, सबै स्टुल कल्चर पनि गर्छौँ। यिनीहरू जाँचबाट हामीलाई पत्ता लगाउँछ कि यो टाइफाइड हो भनेर है। अनि अर्को भनेको यसबाट प्रिभेन्सन हुनको लागि हामीले सेम खानेपानीहरू तताएर खाने होइन, अनि खानाहरू बाहिरको जे पाए त्यही नखाने, सकेसम्म घरको खाना खाने, अनि बाहिरको कुराहरूलाई सकेसम्म अभोइड गर्ने, यिनीहरूबाट चाहिँ टाइफाइडबाट बच्न सकिन्छ। मेन लक्षणहरू यिनीहरू हो।